सुनाइ पाठ 16, कागको काम, रामकुमार पाण्डे। काग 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 सुबोल बोल। काग छानामा बसी पलाकपुलुक हेर्दै थियो। बुढी आमाले देखिहालिन्, आँप ठुङ्ने दाउ गर्दैछ। उनले जति हा हा गरे पनि कागले टेर पुच्छर लाएन। त्यहाँ नजिकै भँगेरा पनि थियो। भँगेराले चिरबिर चिरबिर गर्दै कागलाई भन्यो, चोरेर पनि खानुहुन्छ ए कागदाई? तपाईँको काम त फोहोर सफा गर्ने हो नि। तपाईँलाई काग काग भनेर बोलाएको बेला आउने गर्नुहोस् न, अनि बुढी आमैले पातमा भात दिन्छिन्। किन चोरेर खाने? चोरेर ठगेर कामै नगरी खानेलाई त लुच्चो, फटा, भ्रष्ट, चोर भन्छन्। लुटेर चोरेर खानु हुँदैन।
पहिला पहिलाका मान्छेले आफूले खाना खानु अघि पातमा भात हालेर आफ्नै हातले बाहिर डिलमा राखेर काग काग भनेर बोलाउँथे र भात दिन्थे। अहिले खोइ त दिँदैनन्। हामी मान्छेको बारी, बगैँचा, आँगनका फोहोर टिपेर सफा गर्छौँ। सर्प आयो भने, बाँदर आयो भने हामी कराएर मान्छेलाई सूचना दिन्छौँ। कोही पाहुना टाढाबाट आएकोमा पनि हामी काग काग भन्दै घर नजिक कराएर थाहा दिन्छौँ। बुढी आमैले सुबोल सुबोल त भन्छिन्, तर भात दिँदै दिन्नन्, अनि पेट भर्नु पर्यो। त्यसैले यो आँप काँचो छ कि पाकेको भनेर हेर्न ठुँगेको, खाएको त छैन नि।
भँगेरालाई कागको कुरा ठिक लाग्यो। उसले पनि कागसँग गुनासो गर्दै भन्यो, पहिला पहिला आँगनमा धान सुकाउँथे, तोरी चुट्थे र हामी खान पाउँथ्यौँ। अहिले त्यस्तो गरेको देखिँदैन। हामीलाई त परिवार पाल्नै गाह्रो भो। घर बनाउँदा हामी बस्ने प्वाल पनि बनाउँथे, राख्थे। हामी मान्छेको नजिकका साथी थियौँ, तर अहिले कसैले विचारै गर्दैनन्।
कागले थप्यो, त्यही त भने, हामी पनि अग्लो अग्लो रुखमाथि सिन्का छेस्का जे जे भेटिन्छ भाँचेर लगी सुकेको साना हाँगा भिँगा झिझा टुक्रा टाक्री रुखमै बसेर गुँड बनाउँथ्यौँ। अहिले रुख त्यति छैन, ठुलो रुख त छँदै छैन। ठुलो रुख दुर्लभ भयो, अनि कहाँ घर बनाउनु? सानो रुखमा गुँड बनाउँदा बदमासहरूले हिर्काइहाल्छन्। कोही कोही खराब मान्छे पनि बाँदर भएका छन्।
भँगेराले भन्यो, त्यही त भने, हामी त सहरमा बस्नै छोडिसक्यौँ। तिमी पनि अब बस्न सक्दैनौ। खाना नदिएपछि चोरेर खानु पर्यो। चोरेको देखे ढुङ्गाले हान्छन्, घाउ चोटपटक लाग्छ, अनि के गर्ने? कागले भन्यो,
त्यही त भने, घाउ चोटपटक लागे अस्पतालमा इन्जेक्सनले घोच्दा दुख्छ। घाउ भएर औषधि गर्नुभन्दा घाउ नै नहुने गर्नुपर्छ। किन इन्जेक्सन दिने?